हेलो एन्ड नमस्कार सबैजनालाई। आज चाहिँ म एउटा गहन छलफल गर्नका लागि तपाईहरूमाझ म यो भिडियो चाहिँ बनाउन गइरहेको छु। पक्कै पनि यसलाई सुन्नुहुनेछ र मनन गर्नुहुनेछ भन्ने मैले यहाँनिर आशा गरेको छु। आजको भिडियो चाहिँ तीनवटा पात्रमा चाहिँ केन्द्रित हुनेछ। तीनवटा पात्र, पहिलो पात्र विद्यार्थी, दोस्रो पात्र शिक्षक र तेस्रो पात्र चाहिँ अभिभावक। यी तीनवटा पात्रहरूको बारेमा चाहिँ आज म छलफल गर्न गइरहेको छु। कसको भूमिका के अनि कसरी चाहिँ हामीहरूले मिलेर चाहिँ अगाडि बढ्ने, नमिल्दा चाहिँ के भइरहेको छ, के के चाहिँ समस्याहरू नमिल्दाखेरि आइरहेका छन् भन्ने विषयवस्तुको बारेमा चाहिँ आज म छलफल गर्न गइरहेको छु। यो विषयवस्तु सामान्य खालको विषयवस्तु चाहिँ होइन। यसका बारेमा हामीले सोच्नुपर्ने समय आइसकेको छ। त्यसैले आज चाहिँ छलफल गर्नुपर्छ जस्तो लागेर मैले यो भिडियो बनाइरहेको छु। तपाईँहरू पनि यसलाई सुन्नुहोस् र यसका बारेमा सोच्नुहोस् पनि है। अब हेर्नुहोस् है, मैले चाहिँ यहाँनिर विद्यार्थी, शिक्षक र अभिभावक लेखेको छु। हेर्नुहोस् है, यहाँनिर विद्यार्थीको पढाइ सुधार गर्नका लागि है, विद्यार्थीको पढाइ सुधार गर्नका लागि मुख्य भूमिका शिक्षकको हुन्छ र त्यसपछिको भूमिका चाहिँ अभिभावकको हुन्छ है। मुख्य भूमिका शिक्षकको हुन्छ र त्यसपछिको शिक्षक भन्दा पछिको जिम्मेवारी चाहिँ कसको हुन्छ भन्दाखेरि अभिभावकको हुन्छ है। अब पढाइ या विद्यार्थीको पढाइ चाहिँ हामीले विकास गर्नका लागि या पढाइमा केही कमी छ भनेपछि दुईजनाले चाहिँ सबभन्दा पहिला दुईजना पात्रले यहाँनिर चाहिँ बुझ्न र त्यो सम्बन्धी छलफल गर्न चाहिँ अनिवार्य चाहिँ आवश्यकता छ। शिक्षक र अभिभावक छलफल हुन जरुरी छ, छलफल हुन जरुरी छ शिक्षक र अभिभावक है। अभिभावकले शिक्षकमा आउनै पर्यो। किन? अभिभावकको विद्यार्थी चाहिँ हेर्नुहोस् त, अभिभावकको विद्यार्थी चाहिँ शिक्षककोमा पढिरहेछ है, पढिरहेछ। कस्तो भयो त पढाइ, कस्तो हुँदैछ भनेर बुझ्नका लागि शिक्षक कहाँ आउनै पर्छ अभिभावकज्यूहरूले। स्कुल पठाइदिए जेसुकै होस् भन्न पाइँदैन, आउनु पर्यो, बुझ्नु पर्यो, के कस्तो छ भनेर बुझ्नु पर्यो। नबुझेर हुँदै हुँदैन, हुँदै हुँदैन। यदि विद्यार्थीको भविष्य र पढाइ सुधार्नु छ भने अभिभावकले शिक्षकको नजदिक हुनैपर्छ। र यसपछि हामीहरूले अभिभावक, शिक्षक र विद्यार्थी तिनजनै मिल्यो भनेपछि, तिनजनै पात्र मिल्यो भनेपछि बल्ल चाहिँ यहाँनिर विद्यार्थीको पढाइमा सुधार हुने हो। मुख्य उद्देश्य त के हो? विद्यार्थीको पढाइमा सुधार गर्नु र विद्यार्थीको भविष्य चाहिँ उज्जवल गर्नु हो है। त्यसैले मेरो चाहिँ यहाँनिर प्रमुख चाहिँ आजको यो अनुरोध भनौँ या आग्रह भनौँ, यो चाहिँ के छ भन्दाखेरि चाहिँ अभिभावकज्यूहरूलाई आउनुहोस्, छलफल गरौँ, छलफल गरौँ है। छलफल गर्ने बेला आइसकेको छ है। तपाईँका नानी बाबुहरू सुध्रेनन् भनेपछि तपाईँले कमाएको पैसाको केही औचित्य छैन। किन कमाउनुहुन्छ पैसा? के का लागि कमाउनुहुन्छ पैसा? पैसाले केही हुनेवाला छैन, बुझ्नुभयो नि? जब तपाईँका नानी बाबुहरू सुध्रिँदैनन् त्यो पैसाको महत्त्व नै छैन। त्यसैले तपाईँहरू विद्यार्थीको भविष्य अर्थात् विद्यार्थीको एजुकेसन शिक्षाबारे चिन्तित हुनुहोस्, सकारात्मक चिन्ता लिनुहोस्, छलफल गर्न आउनुहोस्, विद्यालय आउनुहोस्, विद्यालयमा आएर छलफल गर्नुहोस्। अब शिक्षक चाहिँ अब घर घर गएर चाहिँ छलफल गर्न अलि सम्भव छैन जस्तो लाग्छ, तर अभिभावकज्यूहरूले विद्यालयमा आएर छलफल गर्न त सकिन्छ नि, हैन? महिनाको एकचोटि अनिवार्य आउनुहोस् भन्छु म त, है। महिनाको एकचोटि मेरो नानी बाबुको कस्तो चाहिँ पढाइ भइरहेको छ, कस्तो चाहिँ बानी व्यवहार छ, बानी व्यवहार सुधार्न पनि एकदम चाहिँ अनिवार्य छ। आजभोलिको नानी बाबुहरूको विद्यार्थीहरूको आचरण एकदमै बिग्रिसकेको अवस्था छ, है। आचरण सिकाउने भनेको त अभिभावकले हो मुख्य गरेर, हैन? आचरणहरू सिकाउने कुरा चाहिँ अभिभावकले यहाँनिर अभिभावकको चाहिँ मुख्य भूमिका हुन्छ, है। त्यसैले त्यो कुराको बारेमा पनि सोच्न हामीले जरुरी छ। त्यसैले छलफल गरौँ, आउनुहोस्, विद्यालय आउनुहोस्। तपाईँको नानी बाबु जुन विद्यालयमा छ त्यो विद्यालयमा गएर शिक्षककोमा गएर छलफल, शिक्षकहरूसँग गएर छलफल गर्नुहोस्। बुझ्नुभयो होला। पढ्ने विद्यार्थी होस्, एकदमै जान्ने विद्यार्थी भए पनि अभिभावकज्यूहरूले आउनु चाहिँ अनिवार्य छ। यो बिना चाहिँ सम्भव छैन। अभिभावकले चिन्ता लिनु यहाँनिर जरुरी छ। त्यसपछिको चिन्ता शिक्षकले लिनु छ। शिक्षकको त यहाँनिर चिन्ता मात्र होइन, जिम्मेवारी पनि हो। शिक्षकको त यहाँनिर जिम्मेवारी पनि हो कि विद्यार्थीको भविष्य सुधार्नु। विद्यार्थीको भविष्य सुध्रे मात्रै शिक्षकको भविष्य सुध्रिन सक्छ। त्यसैले शिक्षकले पनि यहाँनिर ध्यान दिन जरुरी छ, विद्यार्थीको पढाइ कसरी चाहिँ राम्रो हुन्छ, विद्यार्थीको आचरणलाई चाहिँ कसरी हामी सुधार्न सक्छौँ, यसका बारेमा हामीहरूले छलफल गर्न जरुरी छ, है। हामीहरूले यो विषयको बारेमा चाहिँ सोच्न जरुरी छ। मैले आज यो कुराको बारेमा किन छलफल गरिरहेको छु भन्दाखेरि हाम्रो समाजमा यो अभिभावक, शिक्षक र विद्यार्थी बिचको दूरी चाहिँ छ, दूरी छ, दूरी टाढा टाढा हुँदै हुँदै गइरहेछ। दूरी चाहिँ हामीले नजदिक गर्नु पर्यो। कुनै पनि समस्याको समाधान टाढा टाढा गएर हुँदैन, सँगै बसेर छलफल गरेर मात्रै हुन्छ। त्यसैले सँगै बस्ने, छलफल गर्ने, छलफल गऱ्यो भने समस्याको समाधान अवश्य निस्किन्छ। हामीहरूको या शिक्षक र अभिभावकको मेन उद्देश्य भनेको के हुन्छ? विद्यार्थीको पढाइमा सुधार गर्नु, राम्रो चाहिँ उसको शिक्षा राम्रो होस् भन्ने चाहन्छौँ। त्यसका लागि अभिभावकले शिक्षकसँग मिल्दै नमिलेपछि, भेट्दै नभेटेपछि, कहिले मिल्दै नमिलेपछि कसरी होला त? मिल्नु त पऱ्यो नि, भेटघाट त गर्नु पऱ्यो नि। त्यसैले हामीहरूले मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो आजको यो भिडियोको उद्देश्य थियो। आउनुहोस्, मिलौँ, छलफल गरौँ र हामीहरूको नानी बाबुको भविष्य चाहिँ सुधारौँ। मेन उद्देश्य हामीहरूको यो हुनुपर्छ भनेर आज मैले यो कुराको बारेमा छलफल गरौँ जस्तो लाग्यो। त्यसैले चाहिँ मैले यो भिडियो बनाएको हुँ। तपाईँहरू पनि आजै यो भिडियो सुनेदेखि तपाईँहरू पनि तपाईँहरूको नानी बाबु पढिरहेको स्कुलमा जानुहोस्, त्यहाँ गएर शिक्षकलाई भेट्नुहोस् र छलफल गर्नुहोस्, कसरी चाहिँ सुधार गर्न सकिन्छ, कस्तो चाहिँ अवस्था छ मेरो नानी बाबुको भन्ने कुरा चाहिँ तपाईँहरूले यदि शिक्षककोमा गएर छलफल गर्नुभयो भनेपछि अवश्य नै केही न केही सुधार चाहिँ आउँछ। यो चाहिँ पोजिटिभ पक्ष हो। छलफलले गर्दा झन् शिक्षककोमा पनि जिम्मेवारी थपिन्छ, शिक्षकले पनि सोच्नुपर्ने अवस्था आउँछ। यहाँनिर शिक्षकमा पनि यो जिम्मेवारी बोध हुन्छ। अभिभावकले शिक्षककोमा विद्यार्थीका लागि गयो भनेपछि उसलाई पनि जिम्मेवारी चाहिँ अलिकति बढी बोध हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले मिलेर हामी अगाडि बढौँ र विद्यार्थीको भविष्यलाई उज्जवल बनाऔँ भन्ने यो भिडियोको आजको सन्देश थियो। आज चाहिँ मैले यति चाहिँ भने तपाईँहरूमाझ, अर्थात् यो कुरा राखेँ। हस्, धन्यवाद।